ल त साथीहरू है, हेर्न सक्नुहुन्छ तपाईँले मेरो ब्याक साइडमा जहाँनिर चाहिँ 4 अक्टोबरको भयङ्कर झरीले यो भित्ता डल्लै झरेर यहाँ रुख थियो, रुख पनि लडाएर बिस्तारै हिँड्नुहोस् है बडा, यहाँ त चिप्लो चिप्लो रहेछ। अम्बो हो त, बडाको घर चाहिँ यहाँ तल छ। सो यतापट्टि नि पहिरो झरेको छ, उतापट्टि नि पहिरो झरेको छ, बिचमा चाहिँ बडाको घर।
म त बिचमा छु।
घर लगिदिएर मेरो त बिजोग भइरहेको छु अहिले।
भन्नु
पहिरो चाहिँ अब यहाँ माथिपट्टि गएको छ है, त्यसकै मुनि मेरो घर छ हो। यहाँनिर अझै यहाँनिर 10-12 घर छ यहाँ मुनिपट्टि पनि।
हजुर,
र हामी राति पनि सुत्दाखेरि पनि अब एकदम डरसरी अब सुत्नु परिरहेको छ।
डरसरी सुत्नु पर्यो।
हाम्रो दुधे मिरिकतिर गएर सबै नेताहरू गएर निरीक्षण गरिदिएर पनि उहाँहरूलाई क्षतिपूर्तिहरू पुरा गरिदिइसक्यो। तर अहिलेसम्म हाम्रो एक महिना बितिसक्यो, 4 अक्टोबर आज 30 अक्टोबरसम्म भइसक्यो, तर अहिलेसम्म कुनै नेताहरू आएर पनि कुनै निरीक्षण गरिदिएको छैन, कुनै क्षतिपूर्ति हामीलाई व्यवस्था मिलाइदिएको छैन।
डेन्जर छ यो ढुसिने गाडी पनि सबै डेन्जरै छ यो बाटोले गर्दा। चपरा सपरा बोकेर हामी तानतुनहरू यति बेलाको दिनमा हामी आराम गर्ने बेलामा दिनमा यसरी चपरा बोकेर पानी झरी पनि पाउँदैन।
हेर्न सक्नुहुन्छ यहाँ ए अवस्था यस्तो छ यो कस्तो अम्बो, यहाँ
यो भन्दा डेन्जर डेन्जर ओह्रालै छ।
सुत्नु डरसरी सुत्नुपर्छ आज हामी दुईवटा नानी छ, म छु, डरसरी सुत्नुपर्छ।
डरसरी सुत्नुपर्छ। हजुर हजुर,
आज अचानक आयो भने हामी भाग्ने जग्गा पनि छैन।
भाग्ने जग्गा पनि छैन किनभने यो भिरालो छ है, यहाँ पल्लोपट्टि खोल्चा छ, पहिरो आएको छ,
यता पनि भिर छ, खोल्सा छ, यताबाट पहिरो आएको छ, हजुर, यता माथि पनि पहिरो आउने उयो छ बाटो।
सम्भावना छ। र हेर्न सक्नुहुन्छ है, सो यो पहिरो चाहिँ धेरै तलसम्म झरेको छ। अनि तल चाहिँ एकजना हाम्रो गाउँको लाटा दाजु बस्नुहुन्छ, एक्लै बस्नुहुन्छ। पहिरोले अझै भयङ्कर रूपले भने तल गाउँघरलाई पनि क्षति हुनसक्छ है। ल त साथीहरू, 4 अक्टोबरको भीषण वर्षाले क्षति पुर्याएको ठाउँहरूमध्येमा यो ठाउँ पनि एक हो। र हेर्न सक्नुहुन्छ है, यो पहिरो चाहिँ धेरै तलसम्म झरेको छ, खसेको छ। अनि त्यहाँ तल चाहिँ एकजना लाटा दाजु बस्नुहुन्छ, एक्लै बस्नुहुन्छ र उहाँको घरको अवस्था पनि एकदमै जीर्ण अवस्थामा छ। यो पहिरोले अझै भयङ्कर रूपले भने तल गाउँघरलाई पनि क्षति हुनसक्छ है। ल त साथीहरू, 4 अक्टोबरको भीषण वर्षाले क्षति पुर्याएको ठाउँहरूमध्येमा यो ठाउँ पनि एक हो। र हेर्न सक्नुहुन्छ है, यो जुन चाहिँ पहिरो, यो पहिरो चाहिँ धेरै तलसम्म झरेको छ, खसेको छ। अनि त्यहाँ तल चाहिँ एकजना लाटा दाजु बस्नुहुन्छ, एक्लै बस्नुहुन्छ र उहाँको घरको अवस्था पनि एकदमै जीर्ण अवस्थामा छ है। सो यो पहिरोले अझै भयङ्कर रूपले भने तल गाउँघरलाई पनि क्षति हुनसक्छ है। Today is 31 October 2025 र अहिले हामी छौँ दार्जिलिङ जिल्लाभित्र पर्ने ग्लेनबन चियाबारीको मिडल सिम्बुङमा छौँ है। नमस्ते एभ्रिवान, र आज फेरि न्यू डे न्यू ब्लग, फेरि एउटा अर्को नयाँ कथा। कथा सँगसँगै आज धेरै व्यथाहरू छन्। व्यथाहरू चाहिँ विशेष गरेर भन्नुपर्दा हाम्रो मिडल सिम्बुङमा जुन चाहिँ क्षतिग्रस्त ठाउँहरू छ अनि मिडल सिम्बुङका जनजीवन एकदमै अस्तव्यस्त अवस्थामा छ। प्राकृतिक प्रकोप भएको थियो 4 अक्टोबरमा, हिजो 30 अक्टोबर, आज 31 अक्टोबर, अलमोस्ट 1 मन्थ हुन लाग्यो। र 1 मन्थ हुन लाग्दा पनि कुनै पनि नेताहरूले ध्यान नदिएको अनि व्यवस्थापनले व्यवस्था नगरिदिएको हाम्रा मिडल सिम्बुङको दाजुभाइहरूले आफ्नो दुखेसो गुनासोहरू पोख्नु भएको थियो, भन्नुभएको थियो, सुनाउनु भएको थियो। एक्चुअली भन्नुपर्दा चाहिँ यो काम चाहिँ मेरो काम चाहिँ होइन, न्युज मिडियाको काम हो। तर म चाहिँ गाउँलेको नाताले यो भिडियो बनाउँदैछु र म चाहिँ हिजै स्कुल छुट्टी भएर गएको थिएँ। हिजोको दृश्यहरू तपाईँहरू हेर्नुहोस् अनि हेरेर के कस्तो लाग्छ, यदि जानकारीमूलक लाग्यो भने जति सक्दो यो भिडियोलाई सेयर गर्नुहोला ताकि नेता कहाँ पुग्न सकोस् अनि चाँडोभन्दा चाँडो व्यवस्थापनले उचित व्यवस्था गरिदिए जाओस् भनेर म आग्रह गर्दछु। ल त अब तपाईँहरू हिजोको दृश्य हेर्नुहोस् है त। ल म पहिरो गएको ठाउँको नजिकै म आइपुगेँ। सो यो चाहिँ हाम्रो ग्लेनमुन टी स्टेटभित्र पर्ने अप्पर सिम्बुङ होइन, मिडल सिम्बुङको यो गाउँ हो। यहाँ तल पनि धेरै गाउँघरहरू छ है। यहाँ चाहिँ आजभन्दा लगभग 2-3 वर्ष अगाडि, सायद 2-3 वर्ष नै होला, सडकको नवनिर्माण गरेको थियो। कच्ची सडकको चाहिँ सडक चाहिँ बनाए, तर यहाँनिर ड्रेन नभएकोले गर्दा, ड्रेन छैन यो सडकमा है। ड्रेनको व्यवस्था नभएकोले गर्दा चाहिँ जुन चाहिँ 4 अक्टोबरको झरीले चाहिँ यो डल्लै सडकै चिरेर हेर्नुहोस् न, यहाँ कस्तो डरलाग्दो चाहिँ यहाँनिर हेर्नुहोस्, गहिरो यहाँ खाल्टै बनाएको छ है, हेर्न सक्नुहुन्छ। कस्तो डरलाग्दो चाहिँ यो बाटो चिरेको छ, हेर्नुहोस् न। अम्बो लु, यहाँ डरै लाग्दो यो जमिन भाँसिएको भन्नु कि यो सडकै चिरेको भन्नु कि, यहाँनिर त अब अझै झरी पऱ्यो भने त यहाँनिर भित्रभित्र यो खोतोलेर त पुरै यहाँनिर पहिरो झर्ने, यो बाटो भत्कने। अनि यहाँ तल चाहिँ गाउँ छ, हेर्नुहोस् है, यहाँ तल गाउँ छ। यो गाउँघर पनि बगाएर लाने, ज्यानमालको क्षति हुने सम्भावना देखिँदैछ। ल त साथीहरू है, हेर्नु सक्नुहुन्छ तपाईँले मेरो ब्याक साइडमा जहाँनिर चाहिँ 4 अक्टोबर भयङ्कर झरीले अविरल वर्षाले चाहिँ यो भित्ता डल्लै झरेर यहाँ रुख थियो, रुख पनि लडाएर यहाँ एउटा किचन कि के थियो त्यो पनि भत्कायो। सो यहाँ तल चाहिँ डल्लै यो गाउँ हो, हाम्रो सिम्बुङ, मिडल सिम्बुङको यो पुरै गाउँ छ है। यहाँ हाम्रो विकास दाजुसँग ठ्याक्कै भेट भयो। अनि दाजु तपाईँको गुनासो चाहिँ के छ यो जुन चाहिँ?
हामीलाई चाहिँ भाइ अब हामीलाई नेताहरूले चाहिँ अब यो ड्रेनको लागि चाहिँ राम्रोसँगले बनाइदिए, मजबुत बनाइदिए राम्रो हुन्थ्यो। यो प्रोटेक्सनहरू पनि बनाइदिए राम्रो हुन्थ्यो। अस्तिदेखि मैले पनि भनेको थिएँ केटाहरूलाई, नेताहरूलाई पनि भनेको, खोइ नेताहरूले नै केही कानै थाप्दैन, थापिँदैन। डेन्जर छ यो ढुसिने गाडी पनि सबै डेन्जरै छ यो बाटोले गर्दा। अन्त मेन चाहिँ हामीलाई ड्रेन बनाइदियो भने चाहिँ हाम्रो बाटो पनि मजबुत हुन्छ। हजुर, ड्रेन मेन कुरो, मेन थिङ चाहिँ हामीलाई ड्रेनै छ, ड्रेनै हो।
अनि अर्को ड्रेनै हो। अनि अर्को कुरो चाहिँ यो पहिरो गएको ठाउँमा चाहिँ यसो वाल प्रोटेक्सन है, वाल।
पानी वाल प्रोटेक्सनहरू लगाइदिए राम्रो हुन्थ्यो। चपरा बोकेर हामी तानतुनहरू यति बेलाको दिनमा हामी आराम गर्ने बेलामा दिनमा यसरी चपरा बोकेर पानी झरी पनि पाउँदैन, यसरी हामीलाई बेलुका सुत्नु पाउँदैन।
अर्को कुरो चाहिँ यो जुन चाहिँ यो त ड्रेन होइन नि त, होइन यो त चिरेर लगेको।
होइन होइन, हिजो अस्ति हामीले बनाएको यो तल।
हजुर यो त निकै तलसम्म गएको छ। आउनुहोस् दाजु एकछिन, मैले अस्ति नै मैले हेरेँ यो कि, अनि आज ठिक्कै झरे पर्दा चाहिँ आज ठिक्कै याद आएर चाहिँ यो तपाईँलाई देखाउनु मन लाग्यो।
हजुर,
हेर्न सक्नुहुन्छ यहाँ ए अवस्था यस्तो छ यो कस्तो अम्बो।
यो भन्दा डेन्जर डेन्जर गराएलै छ।
यहाँ तल नि घर छ एउटा है, तल नि घर छ।
हजुर हजुर,
अन्त यो हेर्नुहोस् तपाईँहरू, यहाँ अझै यो क्यामेराले त्यति यहाँनिर देखाउनु सकेको छैन यहाँको यो सडक चिरेको दृश्यलाई, तर तपाईँहरू आफै आएर हेऱ्यो भने चाहिँ यो चाहिँ एकदम भयङ्कर डरलाग्दो छ यहाँको स्थिति चाहिँ, अवस्था।
यो अब कुलो काटेर गाउँमै, कुलो गाउँमै काटिरहेको छु, गाउँमै काटिरहेको छु, कहाँ फ्याँक्ने जग्गै छैन,
कुलो गाउँमै काटेर अब यहाँ हेर्नुहोस्, यी लु हेर्नुहोस्, अम्बो यो चिरिरहेछ, अवस्था चाहिँ एकदमै गम्भीरै छ।
गम्भीरै छ हो।
ल यहाँ दाजुलाई एकदम धन्यवाद।
हुन्छ।
ल त साथीहरू, अहिले हामी तपाईँले देख्नुहुँदैछ मेरो ब्याक साइडमा यो चाहिँ 4 अक्टोबरको झरीले यहाँ पहिरो गएको, डरलाग्दो यो भयङ्कर पहिरो गएको, तर क्यामेराको लेन्सले त्यति साह्रो क्याप्चर गर्नु सकेको छैन है। सो हेर्नु सक्नुहुन्छ यहाँ तल घर, अनि यहाँ घर चाहिँ घरको मालिक चाहिँ हुनुहुन्छ यहाँ हाम्रो विकास दाजु। तपाईँको गुनासो चाहिँ के छ?
अब के गर्नु भाइ, अब अस्तिको 4 अक्टोबरको पानीले राति 12-1 बजी राति यो भल पहिरोले मेरो घर क्षति पुर्याइदिएको छ, किचनलाई क्षति पुर्याइदियो, टोइलेट बाथरुम भत्काएर लगिदियो, त्यहाँबाट त्यहाँदेखि गएर मेरो दाजुको किचनमा भत्काइदियो। अन्त कुनै व्यवस्था अहिलेसम्म नमिलेकोले कारणले गर्दा कुनै ड्रेनहरू पनि बनिएको छैन, कुनै पार्टीले पनि नजर लगाइदिएको छैन, कुनै पञ्चायतले पनि नजर लगाइदिएको छैन। यता हाम्रो दुधे मिरिकतिर गएर सबै नेताहरू गएर निरीक्षण गरिदिएर पनि उहाँहरूलाई क्षतिपूर्तिहरू पुरा गरिदिइसक्यो। तर अहिलेसम्म हाम्रो एक महिना बितिसक्यो, 4 अक्टोबर आज 30 अक्टोबरसम्म भइसक्यो, तर अहिलेसम्म कुनै नेताहरू आएर पनि कुनै निरीक्षण गरिदिएको छैन, कुनै क्षतिपूर्ति हामीलाई व्यवस्था मिलाइदिएको छैन। के गर्नु, हामीले कसलाई माग्नु? अब हजुरहरूप्रति नै अब हामी आशा राखेको छौँ।
हाम्रो जुन चाहिँ यो ग्लेनमुन टी स्टेटको यो जुन चाहिँ अप्पर सिम्बुङ मिडल सिम्बुङ चाहिँ अलिकति रिमोट एरियामा पर्छ, अलिक आवत जावतहरू यातायात अलिकति सुगम भएको छैन है। सो हिँडेर आउनुपर्ने अवस्था छ, बाटो राम्रो व्यवस्था गरेको छैन है।
व्यवस्था छ,
तपाईँलाई मैले अस्तिको त्यो भिडियोमा पनि देखाएको थिएँ, माथिको बाटो त खोल्यो, बाटो त्यो कच्ची सडक त खोल्यो, तर त्यो कार्पेटिङ गरेको छैन।
कच्ची सडक छैन,
सो कार्पेटिङ गरेको छैन। अनि अर्को कुरो ड्रेन पनि बनाइदिएको छैन।
मेन ड्रेन पनि बनिएको छैन अहिलेसम्म हाम्रो।
त्यो ड्रेनको व्यवस्था नभएकोले गर्दा नि यो सब पहिरोहरू झऱ्यो।
यो ड्रेन भएको भएदेखि हाम्रो यस्तो खालको क्षतिपूर्ति हुन्थेन होला।
हजुर,
पहिला यसले सबैले नजर राखिदिएर ड्रेन मजबुतको बनाइदिएको भएदेखि हामीलाई यो कुनै आपतकालीन आइलाग्थेन जस्तो लाग्छ।
कुनै पनि बेलामा त्यो प्राकृतिक प्रकोप आउनु सक्छ है, घटना घट्न सक्छ, पहिरो झर्न सक्छ, जे पनि हुनसक्छ, तर हामी समयमा नै सचेत हुनुपर्छ।
सक्छ, हुनु पर्यो,
अब यो जुन चाहिँ पहिरो झऱ्यो, अब यत्तिकै यसलाई छोड्नु भएन नि त। यो झरी अब आज 30 अक्टोबरको झरी परेको परेको छ, यो झरी थामिनु पनि सक्छ, नथामिनु पनि सक्छ, तर पछि फेरि 2026मा फेरि यसरी नै बर्खा झरी चाहिँ आउँछ नि त।
सक्छ, आउँछै आउँछ,
अब यसमा चाँडै यसको व्यवस्था गरेको छैन भने, गरिदिएन भने चाहिँ के हुन्छ भन्दा चाहिँ अहिले मालको क्षति भयो, त्यति बेला ज्यानको क्षति हुनसक्छ।
ज्यानको क्षतिपूर्ति हुनसक्छ।
त्यति बेला जिम्मेवारी को हो?
त्यति बेला को जिम्मेवारी हुनसक्छ?
जिम्मेवारी को हो त्यो? हजुर,
त्यति बेला चाहिँ अब हामीलाई अब फेरि यो झरी अब काटेर जाला अरे, अब हिउँदो लाग्छ, फेरि पनि आउँदो 26को झरी फेरि त्यसमा पनि हामीलाई यो लम्पट हाम्रो पुरै चर्केर माथिसम्म गएको छ।
माथिसम्म छ
त्यसको लागि त अब कुनै अब त्यो पछाडि फेरि पड्किन सक्यो भने पड्किहाल्यो भनेदेखि त फेरि यो ज्यानको पनि उयो जानेवाला छ, घरहरू जानेवाला छ, मेन ठुलो घरहरू
कमाएछ भनेपछि अहिलेसम्ममा चाहिँ नेताहरू आएको छैन, यो निरीक्षणै गरेको छैन।
छैन। नेताहरू कुनै निरीक्षणै गरिदिएको छैन।
हजुर, यो कुरो चाहिँ अलिकति दुःखको कुरो है।
नेता
तपाईँले जसले पनि यो भिडियो हेर्नुहुँदैछ, यो भिडियो तपाईँले सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। अनि एउटा नेता कहाँ यो भिडियो पुग्यो भने चाहिँ अलिकति
पुगोस्, नेताकोमा पनि पुगोस् यो भिडियो, नेताले पनि यसो नजर लगाइदियोस्। अब यो
तपाईँहरू त्यस्तो भइसकेछ होला नि, अब यसरी झरी पऱ्यो भने तर्सिने भएको छ होला, राति निन्द्रा
एकदम तर्सिने भएछ। आज राति पनि त यो ठुलो पानी आउँछ भनेर घरबाट अन्य घरमा सरेर सुत्नु परिरहेको छ हामी, किनभने यो मेरो घरदेखि माथि डल्लै नै चर्किएर गइरहेको छ।
त्यस्तो स्थिति।
अब त्यो पनि पानी पस्यो भने फेरि डाङडुङ घरै लैजाला जस्तो व्यवस्था भइरहेको छ, स्थिति छ।
र सो यो चाहिँ अब अलिकति चाँडै यसको चाहिँ व्यवस्थापनले चाहिँ व्यवस्था गरिदियो जाओस् है, तपाईँको गुनासो यही छ।
व्यवस्था गरिदियो। हाम्रो गुनासो त्यही नै हो, एकदमै चाँडैभन्दा पनि चाँडो हामीलाई यो चाहिँ एउटा सुरक्षित एउटा व्यवस्था त मिलाइदियोस्।
हजुर।
ड्रेनहरू भयो, यो प्रोटेक्सवालाहरू भयो, यो ड्रेनलाई हामीले कहाँ लगेर राख्नु लानुपर्ने त्यस्तो व्यवस्था चाहिँ अब मिलाइदियोस् भनेर चाहिँ त्यही भन्छौँ हामी चाहिँ।
साथीहरू, यहाँबाट चाहिँ यो सडक चिरेर, यो बाटो चिरेर चाहिँ टक्कै यहाँबाट ओह्रालो झरेको रहेछ, खोल्सा परेर। फेरि यहाँ पर घर छ, हेर्न सक्नुहुन्छ, त्यहाँ तल घर छ, फेरि यहाँ तल गाउँ छ। तपाईँलाई जुन चाहिँ मैले अहिले यो बाटो चिरेर यहाँनिर त्यो झरीले नै यहाँनिर ड्रेन बनिएको छ, एकदम गहिरो खोदलेर पानीले खोदलेर यस्तो बनिएको छ। यो चाहिँ तपाईँको हेर्नुहोस् है, अब यहाँनिर नि यस्तो डरलाग्दै गहिरो भइरहेछ है। अब झरी धेरै पऱ्यो भने त, अब पानी झरी धेरै पऱ्यो भने त यहाँ पनि यो खोदलेर यहाँनिर पहिरो झर्नु सक्छ, यहाँ तल गाउँ छ। अनि यो फेरि हेर्नुहोस् है, यहाँबाट ओह्रालो यो पुरै ड्रेन भएको छ, पुरै त यहाँ जमिन चिरेको छ। अम्बो लु, यहाँबाटै अब पानी चाहिँ यहाँबाट बग्ने रहेछ दाजु।
यहाँबाट बग्दैछ
यहाँनिर ड्रेन बनेको छ पानीले खोदलेर डरलाग्दो। अनि यसलाई चाहिँ पुरेर यहाँ भित्ताबाट ड्रेन निकालेर चाहिँ,
ड्रेन निकालेर चाहिँ सिधै यो झोडामा हामीले हाल्नु पायौँ भने त यो अब गाउँलाई धेरै सेफ्टी हुन्छ भनेर झोडा छ यो झोडा मेन ठुलो झोडामा त हाल्नु पायौँ भने त गाउँलाई धेरै नै सेफ्टी भएर जानेछ, सुरक्षित हुन्छ गाउँ।
ए हजुर हजुर, यहाँ तल उतापट्टि झोडा रहेछ नि त, यहाँ डरलाग्दो नि। ए हजुर हजुर, सुरक्षित हुन्छ है। दर्शकवृन्द, अहिले हामी समक्ष हुनुहुन्छ यहाँ दिदी है। दिदीको शुभ नाम चाहिँ
सञ्जना।
जुन चाहिँ तपाईँको 4 अक्टोबरको झरीले जुन चाहिँ बिगार गर्यो, त्यो झरीले त्यो पहिरोको चपेटमा तपाईँ पनि पर्नु आँटेको थियो।
हजुर, म पनि पढ्नु आँटेको थिएँ। हजुर, म पढ्नु आँटेको थिएँ।
अनि गुनासो के छ तपाईँ गुनासो चाहिँ?
अहिले अब अझै पनि झरी परिरहेछ है, त्यो झरी परिरहेछ, अझै पनि पहिरो जाने यो बाढीहरू जाने समस्या छ है। अब हामी यहाँ एउटा घर छ होइन, यहाँ हामी दुईजना अझै एउटा घर छ यहाँ पनि मुनि।
तपाईँदेखि घरदेखि अझै मुनिपट्टि पनि घर छ। हजुर हजुर,
अनि यो माथिबाट यस्तो पहिरोहरू आएर भेलहरू आएर यो घरलाई केही भयो भने त, बगाएर लग्यो भने, केही क्षति गऱ्यो भने त को जिम्मेवारी हुनुहुन्छ?
बगाएर लग्यो भने
नेताहरू आएर ध्यान दिनु पर्यो हामीले होइन।
हजुर
यताबाट पनि एफेक्ट छ हामीलाई, यताबाट पनि एफेक्ट छ, माथिबाट त अझै पहिरो गएर यो एफेक्ट भइरहेछ होइन हामीलाई।
हजुर हजुर,
अझ त्यो चाहिँ को चाहिँ नेताहरूले नै गर्नु पऱ्यो नि त त्यो त होइन।
राति पानी झरी पऱ्यो भने है तपाईँहरू सुत्नु सक्नुहुन्छ? राति
सुत्नु डरसरी सुत्नुपर्छ आज हामी दुईवटा नानी छ, म छु, डरसरी सुत्नुपर्छ।
डरसरी सुत्नुपर्छ। हजुर हजुर,
अझ अचानक आयो भने हामी भाग्ने जग्गा पनि छैन।
भाग्ने जग्गा पनि छैन, किनभने यो भिरालो छ है, यहाँ पल्लोपट्टि खोल्चा छ, पहिरो आएको छ,
बिरालो यता पनि भेल छ, खोल्चा छ, यताबाट पहिरो आएको छ। हजुर, यता माथि पनि पहिरो आउने उयो छ, बाटो सम्भावना छ।
सम्भावना छ, सम्भावनाहरूले
हजुर, त्यसो चाहिँ अब छिटोभन्दा छिटो नेताहरू आएर है हाम्रो यो हेरिदिनु पर्यो है, व्यवस्था गरिदिनु पर्यो हामीलाई।
है व्यवस्था गरिदियोस् है। र साथीहरू सुन्नुभयो तपाईँहरूले है, जो चाहिँ हाम्रो यहाँ दिदीको गुनासो कस्तो थियो। सो हेर्नुहोस् है, अब यहाँनिर झोडा त होइन यो, तर यो अस्तिको झरीले गर्दा त पानी झरीले गर्दा चाहिँ यहाँ झोडा बनियो, पहिरो झऱ्यो। हेर्नुहोस् है, अब यो यहाँनिर डरलाग्दो झोडा भइरहेछ, ठ्याक्कै यहाँनिर झोडा छ। अब यो पहिरो पनि झऱ्यो, अहिले मैले देखाएँ तपाईँलाई। सो यहाँ तल चाहिँ गाउँ छ, हेर्नुहोस् है, यहाँ यी कति घर छ दाजु यहाँ तल? लगभग
यहाँनिर लगभग 8-9 घर
8-9 घर जति रहेछ तल, भनेपछि गाउँै बसेको रहेछ। अनि यो झरी धेरै पऱ्यो भने त यहाँनिर त यो झोडा बढेर यो गाउँै डल्लै बगाएर लाने रहेछ त, त्यस्तो स्थिति रहेछ त है।
यो गाउँै लानु सक्छ, यो गाउँै लानु सक्ने।
यहाँनिर एउटा फेरि अर्को घर छ है। सो यो घर चाहिँ हो हाम्रो यहाँ विमल भाइको।
नमस्ते।
सो भाइको गुनासो चाहिँ के छ?
आज म मेरो गुनासो चाहिँ अब यही नै छ। अस्ति जुन चाहिँ यो 4 तारिक अक्टोबरको दिन अब त्यस्तो पानी पर्यो है, त्यो भल पहिरो चल्यो। र म त के भन्न चाहन्छु भने अस्ति त्यो 4 तारिक अक्टोबर पानीले यहाँ माथि यो घर माथि मेरो एउटा बाटो छ है, बाटो नयाँ छ, त्यो बाटो पुरा पानीले एकदमै खोतालेको छ र त्यहाँनिर एकदम निकै फाका भएर गएको छ। र त्यसकै मुनिपट्टि मेरो अहिले यो घर छ हो, यहाँ घर छ। र यो उतापट्टि पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यो खोल्सा पुरा एकदमै खोतालेर गएको छ, एकदम अब डेन्जर अवस्थामै छ। कुनै नेताहरू आएर यसो हेरिदिएको छैन हो। हामी अब यो अहिले पनि आज पनि यसरी पानी परिरहेको छ र हामी राति पनि सुत्दाखेरि पनि अब एकदम डरसरी अब सुत्नु परिरहेको छ हो।
डरसरी सुत्नु पर्यो।
पहिला पनि त्यस्तै अस्ति 4 तारिक अक्टोबरमा हामी रातभरि सुतेको छैन।
अनि यसरी अब भयङ्कर राति झरै पर्यो भने चाहिँ भाइले के गर्छ राति? अब
अब यहाँ पानी यस्तै अब आज पनि यस्तै पानी पर्दैछ है, तपाईँले देख्न सक्नुहुन्छ। र अस्ति यस्तो पानी पऱ्यो भने चाहिँ अब यहाँबाट म नबस्नुपर्ने अवस्था हुन्छ मेरो, यहाँ पर हजुर बसाइ सर्नुपर्ने हुन्छ, परतिर अब गाउँमा कसको घरतिर हुन्छ हो, त्यहाँ गएर बस्नुपर्ने हुन्छ।
बसे सर्नुपर्ने।
र पहिला पनि त्यसरी नै हामी राति यहाँबाट निस्केर गएको।
हो त साथीहरू, यो दृश्य देखेर चाहिँ मलाई अलिकति दुःख लाग्यो, मर्माहित बनायो, किनभने भयङ्कर झरीले यहाँ भयङ्करै पहिरो गएको रहेछ। सो 5 अक्टोबरको दिन त मलाई थाहा भएन, 4 अक्टोबरको झरीले बिगार गरेको मैले ढिलो थाहा पाएँ। अनि म अस्ति आउँदा चाहिँ यहाँ माथि माथि मात्रै हेरेर गएँ, तर जति म तल तल झरेँ, जति यहाँ भाइहरूको घरहरू हेरेँ, भाइहरूको घरको वरिपरिको कन्डिसन हेरेँ, एकदमै दुःख लागेर आयो, एकदमै स्थिति नाजुक छ। सो अलिकति बताइदिनुहोस् दाजु, यहाँ त्यो तपाईँ 4 अक्टोबरको झरीले यहाँनिर बिगार गरे होइन, यहाँनिर के थियो तपाईँको किचन थियो?
यहाँ किचन थियो, यो 4 अक्टोबरको पानीले यो किचनलाई पनि डाङडुङै भलले उयो गरेर चाहिँ सिधै लग्यो नि, बगाएर लग्यो।
ए बगाएर लग्यो भनेपछि यहाँनिर पुरा भल पहिरो आएर यहाँनिर रोडा ढुङ्गा पुरा थुप्रो लागेको थियो, रोडा ढुङ्गाको है।
थुप्रो लाग्यो।
बगायो।
भनेपछि तपाईँहरू सबै एउटा श्रमदानद्वारा है गाउँले मिलेर चाहिँ यो सोर्नुभयो है।
गाउँले मिलेर हामीले यहाँनिर अब जति यो भएको त हामीले अब खन्को मन्को गरिराखेको छौँ अहिले।
हजुर हजुर।
हेरिहाल्नुहोस् यो घरको च्यादरहरू, यो खाम्बाहरू, यो हेरिहाल्नुहोस्, पोस्टहरू सबै यहीँनिर हो। यहाँ के एउटा किचन थियो, पकाइ खाने किचन, यसलाई पनि अहिले एउटा केही चिनो मानी नराखिकन लगेको छ।
अम्बो यो त नमस्कार बडी, तपाईँको गुनासो चाहिँ के छ बडी?
नमस्कार। घर लगिदिएर मेरो त बिजोग भइरहेको छु अहिले। अन्त पकाइ खाने पस्की खाने ठाउँहरू पनि लगिदियो पहिरोले। अन्त कोही कोही आएको छैन, नेताहरू कोही आएको छैन हेरिदिनु।
नेताहरू कोही आएको छैन
4 अक्टोबरको दिन राति यस्तो भएको, भाँडा बर्तनहरू उँधो कहाँ पुर्यायो पुर्यायो छैन, किचनमा राखेको।
आजसम्म, लगभग एक महिना जस्तो भयो है, र नेताले ध्यान दिएको छैन।
हजुर, ध्यान दिएको छैन। छिटोभन्दा पनि छिटो गरेर चाहिँ आएर हेरिदिनुहोस् नेताहरू आएर, सुरक्षित बस्नु सकौँ हामी। पानी पनि आएको आएकै भइसक्यो, अझै पनि न अर्को ठुलो घर पनि नबगाएर लगिदिने हो, त्यो थाहा छैन। अब राति सुत्दा दरसरी सुत्नुपर्छ, के गर्नु, हामी त बिजोग भइसक्यौँ नि।
राति सुत्दा पनि डरसरी सुत्नुपर्छ है, पानी झरी पर्दा पनि।
आएर हेरिदिनुहोस् नेताहरू आएर।
ल त यो चाहिँ मिडल सिम्बुङ हो, ग्लेनबुन टी स्टेटभित्र पर्ने मिडल सिम्बुङमा छौँ अहिले हामी। सो धेरै दुःख लगाएर आयो यहाँ, कथा व्यथाहरू सुन्यो, बडको दाजुहरूको, भाइहरूको, यहाँ गाउँलेहरूको भित्रभित्रै धेरै क्षति पुर्याएको रहेछ। सो अझै यहाँ मुनिपट्टि 10-12 घर जति रहेछ, सो गाउँै बसेको रहेछ। अनि अब 2025 त बित्न लाग्यो है, 2026मा फेरि झरी पर्छ, फेरि पानी झरी पर्छ, सायद पहिरो पनि आउन सक्छ। र त्यति बेलाको जुन चाहिँ झरी पर्छ भयङ्करै पर्छ पानी झरी त है। अनि अझसम्म पनि नेताहरूले ध्यान दिएन भने, व्यवस्थापनले व्यवस्था गरिदिएन भने यहाँको जुन चाहिँ जनजीवनको अवस्था छ त्यो एकदमै दुःखदायी रहेछ। सो एकछिन जाउँ त दाजु पर। यहाँ चाहिँ हाम्रो विकास दाजु घर, यो सबै यहाँ थुप्रो लागेको थियो होला, सबै सोर्नु भएको तपाईँले?
हजुर, सबै सोरिकन यहाँ डल्लै घरभित्र पसिगएको थियो नि, यहाँको डल्लै,
ए अँ, घरभित्र पसेको भन्दै मैले पछि सुनेको थिएँ कि ए तपाईँ यहाँ घरभित्र पसेको थियो है।
यहाँ घरभित्र डल्लै पसिगएको थियो पानी।
ए हजुर हजुर,
अन्त त्यसले यो भल अझै यो माथि डल्लै चर्किरहेको छ।
त्यो त हजुर अघि मैले देखाएँ।
यो किचन डाङडुङभित्र भत्काएर किचनभित्र पनि डल्लै पसिगएको थियो पहिरो।
सो अझै एउटा अर्को यहाँनिर ल्यान्डस्लाइड एरिया देखेँ मैले, पहिरो झरेको ठाउँ। सो हेर्न सक्नुहुन्छ है, यहाँ पनि भयङ्करै गएको रहेछ त यहाँ पनि पहिरो। अम्बो, यो त माथिको डल्लै त्यो बारी 2 गरा कि 3 गरा बारी नै यहाँनिर घस्केर झरेको रहेछ। अन्त यहाँ डल्लै तल झरेको रहेछ, हेर्नुहोस् न। अम्बो, आइज।
नमस्कार, मेरो नाम चाहिँ अचन राई हो। मेरो घर यतापट्टि पनि पहिरो गएको छ।
उता पनि पहिरो गएर मेरो गोरु पनि मऱ्यो, गाई चाहिँ बल्ल बल्ल लगेँ घरमा। मेरो यस्तो भएर आजै घरमा अझै पुरा छ। राति सोच्नु पनि अब डरसरी भइसक्यो। यसमा पानी झरीमा हामी कहाँ कहाँ गएर बस्नु भइरहेको छ हामीलाई, त्यस्तो भइरहेको छ। त्यस्तो अवस्थामा हामी बसिरहेको छौँ। हामीलाई अब के गर्नु, अब माथि गाउँतिर अब आफ्नो मान्छेहरूको साथ लाग्नु पऱ्यो। हामी अब हामी घर यहाँ त बस्नु भएन।
पहिरो कहाँ झरेको छ देखाउनुहोस् त।
पहिरो यता झरेको हेर्नुहोस् त, हेर्नुहोस् त, यहाँ झरेको मेरो पहिरो, यहाँ झरेको मेरो पहिरो, ए यहाँ झरेको पहिरो।
लु हिँड्नुहोस् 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 न, हिँड्नुहोस् त। अम्बो हो त रहेछ त। लु अघि देखाएको पहिरो हेर्नुहोस्, यहाँ झरेको छ। अनि हाम्रो बडाको घर चाहिँ यहाँनिर छ। उतापट्टि पनि देखाउनु देख्छ है बडा पहिरो, उतापट्टि जाउँ त बडा।
हुन्छ,
अब
यहाँ मैले पानी खाँदा ओढेर 5 रुपियाँ पर्स ल्याएर हो झरेको छ यहाँ पनि।
ए घरमाथि पनि झरेको है, जाउँ हेर्नुहोस् त बडा।
हुन्छ,
यहाँ माथि नि पाल ओढाइरहेको छ हो। गाईको गोठ चाहिँ कहाँ थियो बडा?
चिप्लो छैन नि यहाँ, म देखाउँछु नि, सुन्नुहोस् न, चिप्लो छैन यहाँ।
गाईको गोठ कहाँ थियो? बिस्तारै हिँड्नुहोस् है बडा, यहाँ त चिप्लो चिप्लो रहेछ। अम्बो हो त रहेछ त, यहाँ त डरलाग्दो भयो,
यतासम्म चाहिँ आउनु।
ल्यान्डस्लाइड भएको रहेछ त। स्थिति त नाजुक रहेछ।
गाई गोठ चाहिँ मेरो यहीँ थियो कि, यहाँबाट पहिरो झऱ्यो, त्यसले गर्दाखेरि मेरो बाछा यहीँ मऱ्यो हो।
ए हजुर हजुर
गाई तल पुगेको थियो, म चाहिँ मैले ल्याएर तल बचाएँ हो।
हजुर हजुर, ए हजुर, ए यहाँ चाहिँ डरलाग्दो पहिरो झरेको रहेछ। सो हाम्रो यहाँ बडाको चाहिँ गाईको गोठ यहाँ थिएछ। यसो गाईको गोठसँगै गाईलाई पनि बगाएर तल लगेको रहेछ, एउटा बाछा मऱ्यो।
बाछा मऱ्यो।
हजुर, अनि बडाको घर चाहिँ यहाँ तल छ। सो यतापट्टि नि पहिरो झरेको छ, उतापट्टि नि पहिरो झरेको छ, बिचमा चाहिँ बडाको घर।
म त बिचमा छु, बिचमा छु।
अन्त राति यसरी पानी पऱ्यो भने बडा डरसरी सुत्नुपर्छ होला,
डर छ यहाँ त, म यहाँ सोच्नै म पर जान्छु नि सोच्नु।
पर जानुहुन्छ।
हजुर।
लु साथीहरू, अस्ति उद्धार गरेको गाई चाहिँ यहाँ पर देख्दै हेरेको हो, कठेरोमा राखिरहेछ बडाले। एकदम स्थिति एकदम माया लाग्दो छ, दुःखदायी छ। हुन्छ बडा, धन्यवाद। त साथीहरू, अहिले म चाहिँ यहाँ माथि बडाको घरबाट आएको है। सो पहिरो झरेको चाहिँ हो। यो पहिरो तपाईँलाई मैले पहिलाको भिडियोमा पनि देखाएको थिएँ। यहाँ चाहिँ भयङ्करै ल्यान्डस्लाइड भएको हो है। सो यहाँनिर सानो भान्साघर थियो, यो भान्साघर पनि बगाएर लगेको। त्यहाँनिर एउटा घर छ है। सो के म चाहिँ स्कुल छुट्टी भएर घरतर्फ ओह्रालो झर्दैछु। सो यहाँ अगाडि नै डरलाग्दो ल्यान्डस्लाइड भएको थियो है। तर हाम्रो गाउँले दाजुभाइहरू मिलेर चाहिँ यहाँनिर सानो चोर बाटो चाहिँ बनाएको छ। मान्छे हिँड्ने चाहिँ अझै पनि यहाँनिर हेर्नुहोस् न, यो लगातार झरीले अझै पनि भित्ता धस्किँदैछ। सो हेर्न सक्नुहुन्छ है। अम्बो यस्तो चिप्लो झन्डै लडेँ म पनि, यस्तो अवस्था यस्तो छ है। ल हेर्नुहोस्, अझै पनि हेर्नुहोस् न पानी झरी परिरहेको छ लगातार। सो जुन चाहिँ हामीले सुन्यौँ मिडल सिम्बुङका वासीहरूको, स्थानीयहरूको दुखेसो गुनासो साँच्चै दुःख लागेर आयो, मर्माहित बनायो। सो हिजोदेखि झरी परिरहेको छ र आज पनि लगातार अविरल झरी परिरहेको छ। सो अब केही महिनापछि हिउँदोको महिना सुरु हुन्छ, त्यसपछि फेरि 2026 को बर्खा झरी सुरु हुन्छ, भीषण वर्षा हुन्छ, भयङ्कर झरी पर्छ। र अहिले नै हामी जागरुक र सचेत बनेनौँ भने, अनि अहिले नै फेरि व्यवस्थापनले उचित व्यवस्था गरिदिएन भने, नेताहरूले ध्यान दिएन भने साँच्चै जुन चाहिँ मिडल सिम्बुङको अवस्था एकदमै गम्भीर भएर जानेछ। अनि भोलिको दिनमा ज्यानमालको क्षति हुनेछ, सायद हुनसक्छ गाउँै बगाएर लाने सम्भावना पनि छ। सो आजको भिडियो हजुरलाई के कस्तो लाग्यो? यदि जानकारीमूलक सन्देशमूलक लाग्यो भने जति सक्दो सेयर गर्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियो मन पऱ्यो भने लाइक सेयर साथै सब्सक्राइब गर्नुहोला। यदि पुरानो हुनुहुन्छ भने बेल आइकन अनमा राखेर हाइप बटन प्रेस गरेर मिठो कमेन्ट छोड्नु चाहिँ नबिर्सनुहोला। लौ त अब हजुर बिदा लिँदैछु अनि हजुर सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नुहोला है त।